राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेमाथि प्रहरी हिरासतमा भएको दुर्व्यवहारप्रति एमाले पनि गलत भएको टिप्पणी गरेको छ। हिरासतमा थुनुवा रहेका लामिछानेमाथि बुधबार राति भएको अभद्र व्यवहारको एमाले नेताले छानबिन हुनुपर्ने बताएका छन्। नेता विशाल भट्टराईले बुधबार बिहानैदेखि बयान लिएर राति 9 बजे आराम गरिरहेको व्यक्तिलाई रातारात कास्की पुर्याउनु पर्ने कारण केही नहुँदा पनि कसैको ठाडो निर्देशनमा त्यो हरकत भएको भए सरकारले एक्सन लिनुपर्ने बताए। पछिल्लो समय रविमाथि भएको प्रहरी व्यवहारप्रति चौतर्फी आलोचना सुरु भएको छ।
अन्य कुनै कारणहरू छैनन् भने चाहिँ त्यो गलतै हो। नेपाल प्रहरीले गरेको काम चाहिँ त्यो चाहिँ गलतै हो, त्यसो गर्नुहुन्न थियो। अब उहाँले अब आफ्नो जिल्लामा भएको कारणले सुरक्षा अरू विभिन्न कुराहरू सोच्यो होला प्रहरीले, सोच्न चाहिँ होइन, तर जेसुकै भए पनि उहाँको बयान सकिएको थियो भने लानु त पोखरा नै थियो, उहाँलाई बिना कारण चाहिँ उता लगिएको हो भने त्यो मानवाधिकारका दृष्टिले पनि राम्रो होइन। अब हननै त नभनौँ, अब राति पनि हिँड्ने डुल्ने चलन त अब चाहिँ स्वाभाविक हो, जस्तो तपाईँहरूको टेलिभिजन पनि राति कामदारहरू होलान् होइन, राति किन काम लाइस् भनेर मानवाधिकारको कुरो गर्नु त मिलेन होइन, त्यो चाहिँ कामको कुरो पनि हुन्छ। तर एउटा कुरो के भने उहाँलाई भोलिपल्ट लाँदा पनि के बिग्रिन्थ्यो र भन्ने मात्रै प्रश्न हो यसमा।
उनलाई भेट्न जाने विभिन्न व्यक्तिलाई रविले आफ्नो मानवाधिकारको हनन भएको बताउँदै आएका छन्। त्यस विरुद्ध रवि पत्नी निकिताले उजुरी समेत दिएकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा भएकै बेला पूर्व गृहमन्त्री समेत रहेका लामिछानेमाथि प्रहरी दुर्व्यवहार हुनु गलत रहेको मानवाधिकारवादीहरूले जिकिर गरेका छन्। जघन्य अपराधमा मुछिएका व्यक्तिको पनि मानवाधिकार हनन गर्न नपाइने अवस्थामा सहकारीको रकम अपचलन गरेको आरोप मात्रै लागेका व्यक्तिमाथि यस्तो हरकत हुनु संविधान र कानुन विपरीत रहेको संविधानविदहरूको तर्क छ। सरकारले रविमाथि राजनैतिक प्रतिशोध साधेको आवाज उठिरहेका बेला पछिल्लो घटनाक्रमले पुष्टि गरिरहेको छ। चितवन आफ्नै निर्वाचन क्षेत्रमा रहेका र अनुसन्धानलाई सघाइरहेको व्यक्तिलाई निहत्था टर्चर दिने कार्य भएको भन्दै रासोपाले विज्ञप्ति समेत जारी गरेको छ। प्रेसरको औषधि समेत खान नदिएको, आफ्नो डायरी गायब पारेको आरोप रविले प्रहरीलाई लगाइरहेका छन्।